तपाईँ र मैले सबैभन्दा पहिले परमेश्वरको इच्छालाई खोज्नुपर्छ। परमेश्वरको इच्छा खोज्नको निम्ति र परमेश्वरको इच्छा बुझ्नको लागि हामी आफैले आफैलाई रित्याउनुपर्छ। के तपाईँ तयारी हुनुहुन्छ आफैलाई रित्याउनका लागि? त्यसको निम्ति म प्रभु येशू ख्रीष्टको उदाहरणलाई ल्याउन चाहन्छु। फिलिप्पी 2 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मिनुभयो। प्रभु येशूले आफैलाई रित्याउनु भयो। स्वर्गको वैभवलाई छोडेर, स्वर्गको सुखमय धामलाई छोडेर यो संसारमा, यो धरतीमा आउनुभयो। उहाँले आफैलाई रित्याउनु भयो अनि उहाँमा केही पनि थिएन। उहाँ त गाईको गोठमा जन्मिनु भयो, परालमा उहाँ सुत्नुभयो अनि गाईले दाना खाने ढुँडमा उहाँ पस्रिनु। स्वर्गका मालिक, सारा सृष्टिका सृष्टिकर्ता प्रभु येशू ख्रीष्टले आफैलाई रित्याउनु भएर यो संसारमा तपाईँ र मेरो पापको निम्ति आउनुभयो, बलिदान हुनका लागि। प्रभु येशूलाई परमेश्वरका थुमा भनिएको छ। परमेश्वरका थुमा भएर उहाँ आउनुभयो, उहाँ रित्तिनुभयो, आफैले आफैलाई रित्याउनु भयो। अनि तपाईँ र मैले पनि परमेश्वरको इच्छा बुझ्नका लागि, खोज्नका लागि आफैले आफैलाई रित्याउनु पर्ने हुन्छ।